यहाँ सम्पूर्णलाई नमस्कार छ। म याम बहादुर जीसी, यो संस्कृति सम्बन्धी अलिकति जिज्ञासा राख्ने व्यक्ति, डान्स कोरियोग्राफर पनि हो, अभिनयको पनि अभिनेता हो, मोडल पनि हो र म हरेक स्कुलहरूमा डान्सहरू पनि सिकाउँछु, सङ्गीत सम्बन्धी ज्ञान पनि अलिकति बाँडिरहेको छु। र आज यो सङ्गीत बाजाहरूको विषयमा कुरा गर्नु पर्दाखेरिमा मैले एउटा एलम्बर बाजाको देखाउनुहोस्, एलम्बर बाजाको केही बारेमा केही कुराहरू यहाँ समक्ष म राख्न चाहन्छु। र त्यो बाजा किराँती राजाहरूको पालामा एलम्बर राजाले उत्पादन गरेर बजाउन सुरु भएको हुनाले यो बाजाको नामै एलम्बर भनेर चिनिएको छ। यस्ता लोपोन्मुख बाजाहरूमा यो एलम्बर भयो, बिनायो भयो, खैँजडी, मुर्चुङ्गा जस्ता बाजाहरूलाई हामीले संरक्षण र सम्वर्धन गर्न अति नै आवश्यक भएको देखिन्छ। यी बाजाहरूलाई संरक्षण गर्नको लागि हामी दुईजना कर्ण राई सर र मैले मात्रै प्रयास गरेर हुँदैन। हामी नेपाली सङ्गीत पारखीहरू जो जहाँ जहाँ छौँ यी सबैले जानकारी लिन पाउँदा अझै राम्रो हुनेछ भन्ने पनि आश गर्दछु। यो करिब करिब इतिहासमा 800 वर्ष पनि देखिया छ, 1225 वर्ष पनि देखिया छ किराँती राजाहरूले राज्य गरेको यो देशमा। र यी बाजाहरूलाई संरक्षण गर्नको लागि तपाईँ हामीले नै पहल गर्न थालियो भने मात्रै अगाडि बढ्न सम्भव रहनेछ। र यी बाजाहरूको संरक्षण कसरी गर्ने र यसलाई नेपालभरि नै फैलाउनको लागि हामीले एउटा कन्सर्ट पनि गर्ने प्रयास गरिरहेका छौँ। र यो बाजा सम्बन्धी केही जानकारी गराइदिनको लागि हाम्रा सङ्गीत गुरु कर्ण राई सर सङ्गीत सबै विधामा पोख्त पनि हुनुहुन्छ, सबै जानकारी लिन सक्नुहुन्छ, उहाँले सबै सिकाउनु पनि हुन्छ। र यो बाजाको विषयमा केही कुराहरू राखिदिन र दुईटा मात्रै तालमा भए पनि बजाइदिनको लागि म सङ्गीत गुरु कर्ण राई सरलाई अनुरोध गर्दछु। कर्ण सर।
नमस्ते। अब मैले सरले भने जस्तो सबै कुरामा त निपुण छैन होला, तर पनि जानकारी लिने एउटा चाहना बोकेको मान्छे सङ्गीतमा अब 25औं 30औं वर्ष भइसक्यो यही क्षेत्रमा लागि परेको। र आज चाहिँ हामीले एम सरसँग हिँड्दा हिँड्दै अब दसौँ 15 वर्ष भयो सरसँग हिँड्दाखेरि, अब हिँड्दाखेरि हामी दुईजनामा एउटा चिनजान भयो, भेटघाट भयो। अनि आज हामीले एउटा यो एलम्बर बाजा नयाँ किसिमको जमघट भेटमा भेटाएका छौँ। यसलाई चाहिँ एउटा उजागर गरौँ, यसको अब बाजाको पनि बाजा भनेर चाहिँ हामी चिन्छौँ जस्तो लाग्छ। यसकै सबै कुरो सरले भनिसक्नु भएको छ, यसकै पछाडिबाट बनिँदै आएको बाजाहरू जस्तो लाग्छ अहिले जति पनि हामीले प्रयोग गर्छौँ। र त्यो बाजालाई अब मैले पनि अहिले अब सबै भित्री रूपमा सबै कुरा त मैले अध्ययन गरिसकेको छैन। अध्ययन गरौँ भनेर हाम्रो दुईजनाको एउटा चाहिँ जमघट भेटले एउटा सल्लाहले र मैले जानेको कुरा सरलाई चाहिँ म देखाइरहेको छु, अथवा हामीलाई हेर्ने अडियन्सदेखि लिएर हामीलाई हेर्ने दर्शकहरूदेखि लिएर यो सम्बन्धी चाहिँ चासो राख्ने मान्छेहरूलाई हामीले यो बाजा चाहिँ यसरी बजाइन्छ भनेर मैले जानेको कुरा चाहिँ प्रस्तुत गर्दैछु। सरले भन्नुभएको छ एउटा समाला ताल र अर्को झ्याउरे ताल चाहिँ मलाई थोरै यहाँ बजाउन आउँछ, म त्यही प्रस्तुत गर्छु है त सर।
हस् हस् हस्, thank you sir.
यो चाहिँ समाला ताल।
हजुर।
हाम्रो जुन बोल चाहिँ 8 हुन्छ, तर यहाँ अब त्यो पर्फेक्ट नहोला, तर मैले बजाएर सुनाउँछु। त्यो अब मात्राहरू भन्ने कुरा हामी पछि गरौँला, देखाउँला। यसमा चाहिँ मैले जति जानेको छु त्यति बजाइदिन्छु है सर।
हस्, thank you sir.
यो चाहिँ समाला ताल हो। अब म अर्को झ्याउरे ताल, यसमा कसरी बजाउनु पर्छ भनेर म थोरै देखाउँछु, हेर्नु होला है त सर, सुन्नु होला है।
झ्याउरे
मैले बजाएर सुनाएँ। अब यसमा पनि अब अभ्यास नै चाहिन्छ। यो मैले धेरै वर्ष पछाडि भनौँ, म जन्मिँदाखेरि मैले गाउँमा एउटा देखेको थिएँ र त्यतिखेर मैले प्र्याक्टिस गरेको थिएँ। यो भनेको म करिब करिब 10-12 वर्षको हुँदाखेरि मैले गाउँमा एउटा भेटाएको थिएँ, मैले यसरी प्र्याक्टिस गरेको थिएँ, यसरी सिकेको थिएँ। र अहिले मैले त्यो पछाडि भेटाएको बाजा भनेको अहिले अब भनौँ न, म 10-12 वर्ष भनेपछि 40 वर्ष
भन्दा अगाडि
भन्दा अगाडि सिकेको मैले आज प्रस्तुत गरेँ। यसमा मेरो गल्ती अथवा केही तलमाथि भयो भने पनि क्षमा गरिदिनु होला। धन्यवाद।
धन्यवाद छ कर्ण राई सरलाई। उहाँले म त सोचेको थिएँ यो बाजा म पनि बजाउनु त बजाउँथेँ, तर यो यलम्बर भन्ने बाजालाई मैले बजाएको थिइनँ, तर बडो राम्रो सुनिँदो रहेछ। यो बाजाको ताल सुन्दाखेरिमा अहिलेको मादल तबलालाई ले नै यो बाजालाई विस्थापन गरेको रहेछ भन्ने कुरा ठ्याक्कै सुन्दाखेरि पनि थाहा भएको हुनसक्छ। तपाईँहरू पनि जानकारी रहनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हामीले फेरि पनि इच्छुक रहनुभयो भने फेरि पनि हामीले एउटा कन्सर्टको माध्यमबाट तपाईँहरूमाझ यो बाजाहरू प्रस्तुत गर्ने बाचा गर्दछौँ भन्दै आजलाई यति, नमस्कार छ।